एउटा केटी ब्लाइन्ड डेटमा जानेवाला हुन्छ, तर उसको घरमा अपरिचित व्यक्ति आउँछ र उसले उसँग जबरजस्ती गर्छ र त्यही इन्सिडेन्टबाट ऊ उसको लाइफ सेफ हुन दिँदैनथी र ऊ बदला लिने निर्णय गर्छ। हेलो फ्रेन्ड, आज म रिटर्न टु सेन्डर मुभी यो 2015 को थ्रिलर हलिउड मुभी एक्सप्लेन गर्नेछु र हजुरलाई यदि राम्रो लागेमा प्लिज लाइक र कमेन्ट गरिदिनु होला। मुभी स्टार्ट हुन्छ। हामी मेन क्यारेक्टर मिरान्डालाई देख्छौँ। ऊ एउटा हस्पिटलमा नर्स हुन्छ। सर्जरी चलिरहेको हुन्छ। त्यसमा उसलाई धेरै नै इन्ट्रेस्ट हुन्छ, त्यसैले ऊ हेरिरहेकी हुन्छ। एउटा नर्मल नर्सबाट ऊ सर्जरीको नर्स बन्नेवाला थिए। त्यसैको एजुकेसन ऊ गरिरहेकी थिए। केही हप्तादेखि उसको एउटा ओल्ड लेडी उसको पेसेन्ट थिए र उसको मृत्यु हुन्छ। उसलाई हेर्न जान्छे। त्यहाँ उसको छोरा साइडमा बसेको हुन्छ र उसलाई सरी भन्छे र तिम्रो आमालाई केही गाह्रो भएन, उहाँ छटपटाउनु भएन, यो कुरा राम्रो हो। ओल्ड लेडीको छोराले भन्छ, उसलाई धेरै गाह्रो हुनुपर्ने हो, ऊ छटपटाउनु पर्ने हो। उसले मलाई 29 वर्षसम्म दुःख दिएकी थिए, यो दुःख उसले पनि बुझ्नुपर्ने थियो। त्यो ओल्ड लेडीको छोरा उनलाई भेट्न दिनदिनै आउँथ्यो। मिरान्डालाई लाग्थ्यो कि सायद ऊ उसलाई धेरै माया गर्छन्, तर त्यसको ओपोजिट थियो। कामबाट घर आउने क्रममा ऊ एउटा सपमा जान्छे। त्यहाँ काम गर्ने केटीसँग एउटा व्यक्ति फ्लर्ट गरिरहेको हुन्छ। मिरान्डालाई छिटो जानु थियो र जानु अगाडि त्यो केटी एउटा रिसिप्टमा साइन गर्न भन्छे। नर्मल पेनबाट साइन गर्न मिरान्डालाई प्रब्लम आइरहेको हुन्छ। आजभोलि उसको हात काम्न थालेका छन्। यदि यो प्रब्लम बढ्यो भने ऊ सर्जरीको नर्स बन्न सक्दैन। त्यसपछि ऊ आफ्नो फादरकोमा जान्छे। फादरसँग एउटा डग हुन्छ। उसले मिरान्डालाई चिन्दैन र उसले एट्याक गर्छ र लुगा पनि च्यातिदिन्छ। त्यस कुराले ऊ धेरै रिसाउँछ। मिरान्डा अब नयाँ घर किन्नेवाला हुन्छ। उसको फादरले भन्छन्, म त्यहाँ जान्छु र सबै हेर्छु। फादरलाई मिरान्डासँग भेट भएर धेरै राम्रो लाग्छ। अचानक त्यो रेस्टुरेन्टमा एउटा व्यक्तिको सास रोकिन्छ। मिरान्डा त्यहाँ धेरै बहादुरी देखाउँछ। उसले उसको घाँटी काट्छ र त्यसमा पाइप हाल्छ, त्यो व्यक्तिको ज्यान बचाउँछ। अर्को दिन ऊ घर हेर्न आउँछ। उसको फादरले उसलाई जे जे टिप्स दिन्छन् त्यो सबै कुरा ऊ राम्रोसँग चेक गर्छ। आज साँझ उसको साथीको बर्थडे हुन्छ र उसले केक बनाउँछ। उसले राम्रो केक बनाउने उसको हब्बी पनि हुन्छ। सबैलाई त्यो केक राम्रो लाग्छ। मिरान्डाको एउटा साथी, उसको नाम डार्ली हुन्छ। डार्ली भन्छ, मैले तेरो लागि एउटा डेट फिक्स गरेको छु, धेरै राम्रो केटा छ र तँलाई उसँग भेट हुनुपर्छ। मिरान्डा पनि यो कुरा मान्छे। अर्को दिन ऊ डेटको लागि रेडी हुन थाल्छ। टाइमभन्दा पहिल्यै केटा आएको हुन्छ। मिरान्डालाई अचम्म लाग्छ, तर फेरि पनि उसलाई भित्र आउन दिन्छ। उसको स्पेसल पेनको पनि डेलिभरी आइसकेको हुन्छ। त्यो व्यक्ति केभिन उसको हेल्प गर्छ। मिरान्डाले लुगा लगाएकी हुँदैन थिए, भन्छ म चेन्ज गरेर आउँछु। उसलाई लेमन जुस पनि अफर गर्छ। केभिनले वरिपरि प्याकिङ गरेको बक्स देख्छ अनि भन्छ, के तिमी कतै जाँदैछौ? मिरान्डाले भन्छ, म एउटा नयाँ घरमा मुभ हुँदैछु। उसलाई शङ्का लाग्छ कि सायद यो केभिन होइन। ऊ आफ्नो पार्सल खोल्न थाल्छ। उसलाई अझै धेरै शङ्का आउन थाल्छ। उसले भन्छ कि तिमी धेरै चाँडै आयौ, तिमी पछि आऊ। त्यो केटा भन्छ, मलाई फर्केर जानु छैन। ऊ डोरको नजिक जान्छ र लक गर्छ। मिरान्डाले भन्छ, छिटो यहाँबाट जाऊ, नै भने म पुलिसलाई कल गरिदिन्छु। र ऊ मान्नेवाला थिएन। ऊसँग जबरजस्ती गर्न थाल्छ र त्यसपछि ऊ त्यहाँबाट भाग्छ। त्यो केभिन नै विलियम थियो। केही समयपछि केभिन घरमा पुग्छ। डोर खुल्ला थियो र ऊ नराम्रो हालतमा मिरान्डालाई देख्छ। उसले छिटो नै पुलिसलाई कल गरिदिन्छ। मिरान्डालाई हस्पिटलमा लैजान्छन् र सबै फोटोहरू लिन्छन् अनि उसलाई सोध्छन्, के तिमी त्यो केटालाई चिन्छौ? मिरान्डालाई अचानक याद आउँछ त्यो दिन जब ऊ फादरसँग रेस्टुरेन्टमा गएकी थिए, एउटा व्यक्तिको उसले ज्यान बचाएकी थिए। त्यही रेस्टुरेन्टमा विलियम काम गर्थ्यो। पुलिसलाई उसको लोकेसन बताइदिन्छ। रातिमा विलियम त्यहाँबाट भाग्नेवाला हुन्छ। भाग्नभन्दा अगाडि ऊ आफ्नो बोससँग पैसा लिन आउँछ, तर बोस सिम अलरेडी पुलिसहरू पुगिसकेका हुन्छन् र पुलिस उसलाई एरेस्ट गर्छन्। मिरन्डाको फादरले उसलाई सहारा दिन्छन्। अर्को दिन मिरन्डाको फादर मिरन्डाको घरमा जान्छन् र जहाँ त्यो एक्सिडेन्ट भएको थियो त्यहाँ गएर सफा गर्न थाल्छन्। फ्रिजमा लगाएको मिरन्डाको बाल्यकालको फोटो देखेर उनको आँखामा आँसु आउँछ। मिरन्डा आफ्नो फादरको घरमै बसिरहेकी हुन्छ र फादरको कुकुर भुकिरहेको हुन्छ, त्यही भएर मिरन्डाले गएर ढोका लगाउँछ। त्यसपछि हामी देख्छौँ कि केही समय बितिसक्यो र त्यसको बडीमा जति पनि चोट आएको थियो त्यो सबै मेटिसकेको थियो। उसलाई आफ्नो रियल इस्टेट एजेन्टबाट थाहा भयो कि उसको घर कसैले किन्न चाहँदैनन्। यदि ऊ घर बेच्न सक्दैन भने उसले नयाँ घर पनि किन्न सक्दैन। एजेन्टले भन्छ, तिमी अर्को मन्थमा ट्राई गर। एजेन्टले भन्छ, तिमी आफ्नो घर वरिपरि केही प्लान्ट्सहरू लगाऊ र ऊ प्लान्ट्स लगाउन ट्राई गरिरहेकी हुन्छ। त्यतिखेर फादर भिजिट गर्न आउँछन् र उनलाई भन्छन्, यसरी प्लान्ट्सहरू लगाएर केही हुनेवाला छैन। र ऊ आफ्नो फ्रस्ट्रेसन सबै फादरलाई बताउँछ। फादर आज उसँग लन्च गर्न चाहन्थे तर मिरन्डाले नाइ भनिदिन्छ। त्योसँग जुन इन्सिडेन्ट भयो त्यसको कारणले उसको हातहरू काम्न थाल्छन्। सर्जरीको नर्स बन्नको लागि मिरन्डाको ट्रान्सफर हुनेवाला थियो। ट्रान्सफर हुनुभन्दा अगाडि उसलाई उसको साथीले एउटा गिफ्ट दिन्छ। त्यो सर्जरी गर्दा ओर्गन निकाल्ने एउटा गेम हुन्छ। नेक्स्ट सिनमा देख्छौँ कि मिरन्डा केक डेकोर गरिरहेकी हुन्छ। उसको हात काम्न थाल्छन् र उसले त्यो राम्रोसँग बनाउन सक्दैन। उसको आजभोलि केहीमा पनि कन्सन्ट्रेसन केहीमा थिएन। अर्को दिन उसको हेड डक्टर उसँग कुरा गर्छिन्, भन्छ कि तिमीले ओरिएन्टेसन मिस गर्दैौ र यदि तिमीले यसै गरी सबै कुराहरू मिस गर्दै गयौ भने तिमी सबै गुमाउँछौ। मिरन्डा भन्छ, अब म मेरो ट्रान्सफर क्यान्सल गर्न चाहन्छु। डक्टरले भन्छ, तिमीले यत्रो वर्ष मिहिनेत गर्यौ, तिमीले यसरी हातबाट जान दिनु हुँदैन। रातिमा ऊ आफ्नो सर्जरीको गेम ट्राई गर्ने कोसिस गर्छ। उसको हात कामिरहेका हुन्छन् र उसले त्यो गर्न सक्दैन। त्यस कुराले ऊ धेरै नै डिस्टर्ब भएकी थिए। बिहान हुन्छ र उसलाई एउटा आइडिया आउँछ। उसले विलियमलाई जेलमा लेटर लेख्छ र त्यो लेटर पोस्ट गरेपछि उसलाई धेरै राम्रो लाग्छ। एक दिन उसले देख्छ कि उस घर बाहिरको झ्यालहरू बिग्रेका हुन्छन्। उसँग अरू केही चोइस थिएन, उसलाई यहीँ घरमा बस्नु थियो र ऊ रिपेयरिङ सुरु गरिदिन्छ। उसको फादर उसको बाल्यकालको झुला लगाइरहेका हुन्छन्। मिरन्डाले भन्छ, यहाँ वरिपरि मैले नयाँ चिजहरू लगाइरहेको छु, यहाँ यसको लागि कुनै ठाउँ छैन। फादरलाई लाग्थ्यो कि मिरन्डा र उसको आमा बाल्यकालमा झुला झुल्थे। मिरन्डाले भन्छ, बाल्यकालको बारेमा हजुरलाई केही पनि थाहा छैन। मिरन्डाको र उसको आमा बीच रिलेसनसिप त्यति राम्रो थिएन। मिरन्डाले जुन लेटर विलियमलाई पठाएकी हुन्छ त्यो लेटर फिर्ता आउँछ, ऊ फेरि पोस्ट गरिदिन्छ। एक दिन उसलाई हस्पिटलमा फोन आउँछ। अर्को सिनमा डगलाई उठाउँदै गर्दा फादरलाई चोट लाग्छ। फादर अब डगको ख्याल राख्न सक्नुहुन्न र मिरन्डा त्यसको ख्याल राख्छ। तर डगले मिरन्डालाई त्यति लाइक गर्दैनथ्यो किनकि उसले चिन्दैनथ्यो। तर डगलाई मिरन्डाले केही खाना लिएर आएकी हुन्छ र डगले उसको कुरा मान्छ। मिरन्डाले विलियमलाई धेरै नै लेटर लेखेकी हुन्छ र ऊ कहिले एक्सेप्ट गर्दैनथ्यो। र फाइनल्ली उसँग एउटा लेटर आउँछ र त्यसमा लेखेको हुन्छ, तिमी जित्यौ। त्यसको मतलब हो कि ऊ उसँग अब भेट हुन सक्छ र ऊ भेट हुन्छ र उसले भन्छ, फाइनल्ली तिमी मसँग भेट हुन किन रेडी भयौ? विलियमले भन्छ, यो मेरो एउटा गल्ती थियो र यस्तै मैले मेरो लाइफमा धेरै नै यस्तै गल्ती गरिसकेको छु। तिमीलाई मसँग जे जे कुरा भन्नु छ तिमी भनिहाल। मिरन्डाले भन्छ कि तँलाई के लाग्छ कि म तँलाई सोध्छु तैँले मसँग किन यस्तो गरिस्, मैले तेरो के बिगारेको थिएँ? तर यस्तो केही हुनेवाला छैन, म मात्र तेरो आँखामा I contact गरेर हेर्न चाहन्थे कि म तँसँग अझै डराउँछु। र विलियमले भन्छ, तिमी त्यही घरमा बस्छौ जहाँ पहिला बस्थ्यौ, तिम्रो लेटर त्यही लोकेसनबाट आएको थियो। मिरन्डाले भन्छ, मेरो प्लान चेन्ज भइसकेको थियो र उसलाई थोरै डर लाग्छ कि विलियमलाई उसको लोकेसन अझै पनि थाहा छ। मिरन्डा उसलाई सोध्छ, यहाँको खाना कस्तो छ? विलियमको एक्सप्रेसनले थाहा हुन्छ कि त्यहाँको खाना धेरै नराम्रो छ। नेक्स्ट सिनमा मिरन्डा आफ्नो फादर डगलाई भेट्न आएकी थिए। उसको लागि केही खानेकुराहरू लिएर आएकी हुन्छ। र अब यो मुभीमा हामीले देख्छौँ कि डग र विलियममा हामीले केही प्यारलल रिलेसनसिप देख्छौँ। जुन चिज ऊ आफ्नो फादरको डगलाई कन्ट्रोल गर्नको लागि गरिरहेकी थिए, त्यही चिज ऊ विलियमलाई कन्ट्रोल गर्नको लागि गर्नेवाला हुन्छ। फादरले मिरन्डालाई भन्छन्, तिमी त डगलाई इग्नोर गर्थ्यौ। फादरलाई मिरन्डाले भन्छ, उसलाई हेट गर्दा मलाई नै धेरै नराम्रो लागेको थियो। यो कुरा विलियमको लागि पनि लागू भएको थियो। एक दिन मिरन्डालाई विलियमको लेटर आउँछ, उसँग फेरि भेट हुनको लागि भनेर लेखेको हुन्छ र उसँग भेट हुन आउँछ। अनि विलियमले भन्छ, मेरो ह्यान्डराइटिङ धेरै नै नराम्रो छ र म सक्ड छु कि तिमी मेरो ह्यान्डराइटिङ पढ्न सक्यौ। मिरन्डाले भन्छ, केही न केही यस्तो चिज त छ जुन तिमीलाई धेरै राम्रो लाग्छ। विलियमले भन्छ, मलाई चिजहरू फिक्स गर्नको लागि धेरै राम्रो लाग्छ र तिमी र म हामी दुवै सेम छौँ। तिमी मान्छेहरूलाई फिक्स गर्छौ र म सामानहरूलाई। नेक्स्ट सिनमा मिरन्डा आफ्नो फादरको डगलाई ट्रेन गरिरहेकी हुन्छ। उसलाई लाग्छ कि जब डगलाई ट्रेन गर्दा उनीहरूलाई धेरै राम्रो लाग्छ। त्यसै गरी ऊ विलियमलाई आफ्नो औँलामा नचाउन चाहन्छ। एक दिन ऊ उसँग भेट हुन जान्छ, तर विलियम उसँग मिल्दैन। केही कैदीहरूले उसलाई हर्ट गरेका हुन्छन्। विलियमको सेलमेटले भन्छ, जुन केटी तँलाई भेट्न आएकी छे ऊ धेरै नै ब्युटिफुल छे र उसलाई थाहा छ तँ यहाँ किन छस्। विलियम उसँग रिसाएको हुन्छ। नेक्स्ट टाइम फेरि मिरन्डा विलियमसँग भेट हुन आएकी हुन्छ, धेरै नै रिसाएकी हुन्छ। भन्छ कि तिमी त्यो दिन किन मसँग भेट हुन आएनौ? विलियम सबै सिचुएसन उसलाई बताउँछ। उसको बडीमा एउटा धेरै ठुलो कट भएको हुन्छ। आज उसँग ऊ फ्लर्ट पनि गरिरहेकी हुन्छ। रातिमा फादरसँग भेट हुनलाई मिरन्डा फेरि जान्छ। फादर भन्छन्, आजभोलि मेरो कुकुर धेरै नै सुतिरहेको हुन्छ। मिरन्डाले भन्छ, ऊ धेरै बुढो भइसक्यो अब। र क्रिसमस आइसकेको हुन्छ। मिरन्डाले विलियमलाई फेरि एउटा लेटर पठाउँछ र त्यो नोट विलियमको सेलमेटले पढिरहेको हुन्छ। विलियमले उसलाई धम्काउँछ र भन्छ, मेरो सामानहरू अबदेखि हात नलगाउनु, तँलाई थाहा छ म यहाँ किन छु, म केटीहरूलाई धेरै नै मिस गर्छु र म तेरो धेरै नराम्रो हालत गर्न सक्छु। नेक्स्ट सिनमा जब मिरन्डा विलियमसँग भेट हुन आउँछ र कुरा गर्दै गर्दा आमाको टपिक आउँछ। मिरन्डाले भन्छ, जब म सानो थिएँ मेरो आमा बित्नुभयो, उनलाई सासको प्रब्लम थियो र उनलाई टाइममा दबाई मिलेन। विलियमले भन्छ, मेरो आमा पनि मलाई छोडेर जानु भइसक्यो, सायद त्यही भएर होला म नराम्रो बाटोतिर लागिरहेको थिएँ। विलियमले भन्छ, अब म चाँडै नै बाहिर निस्कनेवाला छु। उसले भन्छ, म यहाँ जेलमा बन्द छु, त्यही भएर तिमी मसँग भेट्न आउँछौ। सायद म जेलबाट बाहिर निस्के भने तिमी मसँग भेट हुन चाहँदैनौ होला। मिरन्डाले भन्छ कि के तिमीले आफ्नो सजाय कम्प्लिट गर्यौ? विलियमले भन्छ कि म सबै ठिक गर्न चाहन्छु, प्लिज मलाई एकचोटि चान्स दिएर हेर। त्यसपछि नेक्स्ट सिनमा हामीले देख्छौँ मिरन्डाको फादरको डगको डेथ भइसकेको हुन्छ। ऊ आफ्नो फादरको ख्याल राख्छ र डगलाई पनि उसैले पुर दिन्छ। ड्याडले भन्छन्, त्यो दिन तिमीलाई आफ्नो आमाको डेड बडी नमिल्नु पर्ने हो। त्यसले फादरलाई धेरै नै नराम्रो लागेको हुन्छ। नेक्स्ट सिनमा देख्छौँ कि विलियम अब जेलबाट निस्कनेवाला हुन्छ र जाँदै गर्दा पनि उसले आफ्नो सेलमेटलाई पनि धम्की दिएर जान्छ। त्यसको मतलब कि ऊ थोरै पनि सुध्रिएको हुँदैन। र जेलबाट निस्किएपछि उसले मिरन्डालाई हस्पिटलमा फुल पठाउँछ। मिरन्डा उसलाई कल गरेर भन्छ, तिमी के गरिरहेको छौ? यसरी तिमी मैले काम गर्ने ठाउँमा फुलहरू पठाउन सक्दैनौ। विलियमले भन्छ कि म तिमीसँग कन्ट्याक्टमा मात्र रहन चाहन्थे। उसले भन्छ कि तिमी जतिखेर पनि चाहन्छौ त्यतिखेर मलाई कल गर्न सक्छौ। विलियम एउटा होटलमा बसिरहेको हुन्छ र त्यहाँ केही केटीहरूमा नजर राखिरहेको हुन्छ। ती केटीहरूको गर्लफ्रेन्ड आउँछ र त्यस कारणले ऊ केही गर्न सक्दैन। अर्को दिन ऊ डाइरेक्टली मिरन्डाको घरको बाहिर आउँछ। मिरन्डाले भन्छ, तिमी यति छिटो यहाँ आउँछौ, मैले यो सोचेको पनि थिएन। विलियमले भन्छ कि म सबै कुराहरू फिक्स गर्न चाहन्छु। मिरन्डा पनि उसको घरको काममा उसलाई लगाइदिन्छ। मिरन्डाले उसलाई केही सर्बत पनि लिएर दिन्छ। उसलाई घरभित्र आउन दिँदैन। जाँदै गर्दा विलियमले भन्छ, तिम्रो घरको सिलिङमा एउटा होल भएको छ, म त्यसलाई फिक्स गर्न चाहन्छु। मिरन्डा त्यसको लागि मन्जुर हुन्छ र ऊ फेरि हार्डवेयर स्टोरमा जान्छ र मिरन्डाको फादर पनि त्यहाँनिर सप्लाई ल्याइरहेका हुन्छन्। त्यो सबको मान्छेलाई विलियमले घरको प्लान देखाउँछ र त्यो कुरा मिरन्डाको फादरले नोटिस गर्छन् र उसलाई चिन्छन् अनि बुझ्छन् कि ऊ मिरन्डाको घरलाई हेरेर आइसक्यो। यो सबै कुराले उनी धेरै नै निराश भएका हुन्छन् र उनी डाइरेक्ट मिरन्डाको घरमा जान्छन् र भन्छन्, तिमी यो के गर्दैछौ? र मिरन्डाले सम्झाउने कोसिस गर्छ, भन्छ कि ऊ मलाई हेल्प गरिरहेको छ। मिरन्डाको फादर आत्तिरहेका हुन्छन् र मिरन्डाले भन्छ, उसले मलाई हेल्प गरिरहेको छ र म यहाँको समाजदेखि भिक्टिम हुन चाहन्न। उसको फादर धेरै रिसाएका हुन्छन् र त्यहाँबाट जान्छन् र यिनीहरूको सबै कुरा विलियमले टाढाबाट सुनिरहेको हुन्छ। उसले भन्छ कि सायद मलाई तिमीसित फेरि आउँदा ठिक हुँदैन होला। मिरन्डाले भन्छ, मेरो फादरलाई सिरियसली नलिएर आऊ, सायद उहाँ अब 2-3 विक मेरो घरमा नआउन पनि सक्नुहुन्छ। तिमी मलाई हेल्प गर्न सक्छौ, तिमी आउँदा हुन्छ। अर्को दिन ऊ हेल्प गरिरहेको हुन्छ र पुरै दिन ऊ मिरन्डालाई मात्रै हेरिरहेको हुन्छ। मिरन्डा उसको लागि सर्बत लिएर आउँछ र सर्बत खाएपछि उसलाई अचानक चक्कर आउन थाल्छ र जब ऊ डाइरेक्टली उठ्छ र मिरन्डाले उसको अपरेसन गरिसकेकी हुन्छ। मिरन्डाले उसको प्राइभेट पार्ट काटिदिइसकेकी हुन्छ र त्यो कुरा विलियमले रियलाइज गरेको हुँदैन। उसले भन्छ, मलाई के भएको थियो? मिरन्डाले भन्छ कि तिमी बिरामी भएको छौ, त्यो बिरामीको केही उपचार छैन, रेपिस्टको केही उपचार हुँदैन। विलियम केही डिस्टर्ब हुन्छ र तब ऊ रियलाइज गर्छ मिरन्डाले उसको हातहरू बाँधेकी हुन्छ। मिरन्डाले भन्छ, तँ मात्र बेहोस भएको थिइस्, अहिलेसम्म मैले तँलाई मारेको छैन। ऊ डराउन थाल्छ। मिरन्डाले भन्छ, मैले तँलाई अहिलेसम्म बेहोस मात्र गरेको छु र जुन पोइजन मैले आफ्नो फादरको डगलाई दिएको थिएँ त्यही पोइजनबाट तँ बेहोस भएको थिइस्। विलियमले भन्छ, तिमी मलाई मार्न सक्दैनौ, तिमी मान्छेहरूलाई बचाउँछौ। मिरन्डाले भन्छ, सायद त्यो कुरा साँचो थियो। र अचानक मिरन्डाको डोरमा घन्टी बज्छ। विलियम चिच्याउने कोसिस गर्छ तर मिरन्डाले उसको मुखमा सेतो पट्टी बाँधिन्छ। ऊ माथि जान्छ र देख्छ कि एउटा डेलिभरी म्यान आएको हुन्छ र उसले आफ्नो लागि खास गरी स्पेसल पेन मगाएकी हुन्छ र ऊ विलियमलाई भन्छ, तैँले गर्दाखेरि मेरो हातहरू काम्न थालेका थिए, अब मैले तँसँग जे पनि गरेँ खुसी फिल भएको छ। विलियमले भन्छ, तिमी किलर होइन, तिमी मलाई मार्न सक्दैनौ। मिरन्डाले भन्छ, मैले मेरो आफ्नो मदरलाई मारिदिएको थिएँ, मैले मेरी आमाको सासको दबाई लुकाइदिएको थिएँ, त्यही भएर उहाँको मृत्यु भएको थियो। मिरन्डाले भन्छ, मैले तँलाई छोड्दैन, म अन्तिममा विजय भएँ। र त्यसपछि ऊ आफ्नो फादरसित जान्छ। फादरले भन्छन्, तिमी यो जे गर्दैछौ त्यो एकदम धेरै नै डेन्जरस हो, यो सबै तिम्रो आफ्नो जिन्दगीको सवाल हो। मिरन्डाले भन्छ, अब विलियम मसँग भेट हुन कहिले पनि आउँदैन। त्यसको मतलब यो हो कि उसले विलियमलाई मारिदिइसकेकी हुन्छ। उसको बदलाको साथ यो मुभी इन्ड हुन्छ। Thank you so much for watching.